यो त इन्डियाबाट आउँथ्यो नि त, इन्डियाबाट आउँथ्यो, पैसा इन्डिया जान्थ्यो।
उहुँ, उहुँ,
अब अहिले त्यो चाहिँ छैन, इन्डियाबाट आउँदैन, आत्मनिर्भर छ नेपालमा।
उहुँ।
धेरै सफलता असफलता, धेरै आरोह अवरोहहरू त पार गरेर आइयो हैन।
अह, हजुर हजुर। अह,
हाम्रो ध्रुवजी चाहिँ नि जो विगत 10 वर्षदेखि चाहिँ नि यो क्षेत्रमा हामी काम गरिरहेका छौँ।
अह,
म 13 वर्षदेखि काम गरिरहेको छु।
अह,
हामीले मिलेरै काम गरेको पनि धेरै समय भयो हैन।
उहुँ, उहुँ,
यसलाई अब एक दुईजना मात्रैले काम गरेर त यति ठुलो विशाल काम गर्न त चाहिँ नि सम्भव थिएन। त्यसले गर्दाखेरि एउटा ठुलो युनिटी खडा गरेर यसलाई चाहिँ नि हामीले चाहिँ नि इन्डस्ट्रियलाइज गर्नका लागि ठुलो योगदान ध्रुव चम्लागाईजीको धेरै ठुलो योगदान छ।
उहुँ, उहुँ।
च्याउ हेर्दै हो सर, अब यो कत्रो कत्रो टिप्ने, कहिले टिप्ने बेला हुन्छ भनेर हेरिरह हो।
ए ओहो हजुर, यो हामी चाहिँ काठमाडौँदेखि आयौँ सर, निकै तपाईँको चर्चा सुनेका थियौँ, च्याउ संसारै देख्यौँ सर, कसरी गर्दै हुनुहुन्छ यहाँ?
हजुर, हेरिरहनु भएको छ। यो हाम्रो चाहिँ आधुनिक प्रविधिबाट गरे हो।
अह, ए हजुर हजुर
यो इन्भाइरोमेन्ट कन्ट्रोल हुन्छ यसमा हाम्रो चाहिँ, कति यसलाई चाहिने टेम्परेचर होइन, कति ह्युमिडिटी, CO2 भएपछि चाहिँ च्याउ फल्छ भन्ने एउटा त्यसको चाहिँ रुल छ क्या।
हजुर हजुर। उहुँ, उहुँ। दर्शकवृन्द, यति बेला हामी सर्लाही जिल्लाको बागमती नगरपालिका वडा नम्बर 4 कर्मैयामा आइपुगेका छौँ। आज तपाईँहरूलाई च्याउ संसार यानि कि च्याउ खेतीको दृश्य देखाउँदैछौँ। विशाल रूपमा युवा व्यवसायीहरूले च्याउ खेती गरिरहेका छन् सर्लाहीको बागमती नगरपालिकामा।
चाहिँ नि कम्पोस्ट बनाएर यसरी खेती गरिरहेका छौँ, यसरी देख्न सक्नुहुन्छ मलबाट, यो कम्पोस्ट मलबाट है।
कम्पोस्ट मलबाट यो च्याउ खेती गर्नुभएको छ। ओहो,
अनि यो क्वालिटी हेर्न सक्नुहुन्छ, यो किसानले त बुझ्नु पनि हुन्छ। यो च्याउको क्वालिटी हेर्नु, यसको थिकनेस हेर्नु, यसको कलर हेर्नु, लाइट हेर्नु हैन, वेट सबै कुरा, र यसको ब्यागकै कलर हेर्दा पनि थाहा हुन्छ, किसानहरूले बुझ्नुहुन्छ यो कुरा। यसमा चाहिँ हामीले 5 किलो च्याउ आरामले एभरेजमा हामीले फलाउन सकिन्छ।
सुरुमा आज एउटा च्याउको संसार देखाउँदैछौँ,
हजुर
च्याउको बारेमा भन्दै हामी जान्छौँ ल।
हजुर। सबभन्दा सुरुमा त अब च्याउ खेती, च्याउ बन्नुभन्दा अगाडि के के चाहिन्छ त? जस्तो बटर मसरुम डल्लो च्याउ हामी त बजारमा किन्छौँ खान्छौँ, कसरी बन्छ त भन्ने कुरा हुन्छ।
अह,
यसलाई सबभन्दा सुरुमा हामीले विभिन्न चाहिँ नि सफ्टवेयरहरू त्यसलाई तयार गर्छौँ।
अह,
त्यसको लागि कम्पोस्ट, यो चाहिँ नि हामीले अहिले कन्ने च्याउ र गोब्रे च्याउ खेतीका लागि हामीले कम्पोस्ट बनाउँछौँ।
अह, उहुँ,
यो कम्पोस्ट चाहिँ यहाँबाट धेरै किसानहरूले लिएर पनि जानुहुन्छ, देख्न सक्नुहुन्छ।
उहुँ।
अब यता हामीले परालहरू छ्वालीहरू स्टक गरेर राखेका छौँ।
ए हजुर, अह, ओके,
यो पराल छ्वालीबाट मात्रै बन्ने चाहिँ होइन कम्पोस्ट, यसका धेरै अरू मेटेरियलहरू पनि हुन्छ, धेरै सफ्टवेयरहरू पनि हुन्छ।
अह, उहुँ, उहुँ,
त्यो सफ्टवेयरहरूलाई हामीले चाहिँ नि अब यो कम्पोस्ट यार्डमा कम्पोस्ट बनाउँछौँ पहिला।
अह, अह,
यसले देख्न सक्नुहुन्छ कुनै यता बाहिर तपाईँको चाहिँ नि कम्पोस्ट बनिरहेछ, पास्चराइजेसन च्याम्बर छ होइन।
उहुँ,
कम्पोस्ट यार्डमा तपाईँको च्याम्बरभित्र चाहिँ यसरी हामीले चाहिँ पहिला यो एउटा छुट्टै प्रक्रिया छ, छुट्टै प्रोसेसमा यसलाई चाहिँ नि देख्न सक्नुहुन्छ।
अह, उहुँ,
कम्पोस्ट बनाउनको लागि प्री स्टेप सबभन्दा सुरुमा यो मिक्सिङ भइरहेको छ यसमा होइन, सबै कुराहरू मिक्सिङ भइरहेछ।
उहुँ,
त्यस पछाडि यसलाई हामीले च्याम्बरभित्र राख्छौँ होइन, देख्न सक्नुहुन्छ फर्मेन्टेसनको प्रक्रिया है।
उहुँ, उहुँ।
यो च्याम्बरभित्र फर्मेन्टेसन भइसकेपछि है, अनि त्यस पछाडि यसलाई पास्चुराइजेसन च्याम्बरभित्र राखेर हामीले पास्चुराइजेसन गर्छौँ।
ओहो, हजुर, अह, अह,
भनेको यसमा रोग किराहरू छ भने त्यसलाई चाहिँ नि तपाईँको निर्मूलीकरण गर्नको लागि हामीले पास्चुराइजेसन गर्छौँ। पास्चुराइजेसन गरिसकेपछि यो रेडी हुन्छ।
उहुँ,
कम्पोस्ट पाकेर चाहिँ नि फर्मेन्टेसन भएर पास्चुराइजेसन गरेपछि रेडी हुन्छ। त्यस पछाडि हामीले यसलाई लगेर चाहिँ नि अब बटन मसरुमको लागि बनाएको छ भने बटन मसरुम होइन, र कन्ने च्याउको लागि वेस्टरको लागि बनाएको छ भने वेस्टर मसरुम हामीले चाहिँ नि खेती गर्छौँ।
उहुँ, अह, अह, अह,
जस्तो यो देख्दै हुनुहुन्छ, यो छाली लगायतका विभिन्न चाहिँ नि चिजहरूबाट हामीले यो तयार गर्दैछौँ होइन।
लगभग फालिएका वस्तुहरूबाट बन्छ यो।
फालिएका सबै फालिएका, यसलाई चाहिँ नि तपाईँको कुखुराको सुलीदेखि छालीदेखि लिएर धेरै चिजहरू होइन।
उहुँ, उहुँ, उहुँ,
अब यो चाहिँ नि फेरि एउटै फर्मुला भन्ने चाहिँ हुन्न, बनाउने धेरैवटा फर्मुला हुन्छ।
उहुँ,
जस्तो यो इन्डोरमा हामीले बनाउने फर्मुला भयो, कम्पोस्ट यार्डमा बनाउने फर्मुला भयो भने आउटडोरमा किसानले सामान्य चाहिँ नि तपाईँको ठाउँमा पनि बनाउन सक्नुहुन्छ।
अह, ए हजुर,
तर त्यहाँ बनाउँदाखेरि रिस्क हुन्छ। किन रिस्क हुन्छ भन्दाखेरि त्यो सिस्टमेटिक हुँदैन।
आहा, ओहो,
यहाँ चाहिँ अब पास्चुराइजेसनदेखि लिएर सबै कुरा हुन्छ, त्यसले गर्दाखेरि रिस्क मिनिमाइज हुन्छ।
आहा,
यहाँ त अब सबै इन्डस्ट्रियल तरिकाले डोजरले पल्टाएर होइन, तपाईँको चाहिँ नि हामीले चाहिँ नि पास्चुराइजेसन च्याम्बरभित्र राखेर स्टरलाइज के अरे पास्चुराइज गरेर अनि चाहिँ नि तपाईँको यसमा टेस्टिङ गरेर होइन, तपाईँको चाहिँ नि यसको पिएच भ्यालु कति छ, यसमा तपाईँको चाहिँ नि एनपिके कति छ, अथवा भनौँ न यसलाई चाहिने बटन मसरुमलाई चाहिने अथवा ओइस्टर मसरुमलाई चाहिने खाद्य पदार्थ होइन, बेसिक कुराहरू छ कि छैन, पुगेको छ कि छैन, स्ट्रक्चर मिलेको छ कि छैन।
ओहो, आहा, आहा, ओहो, आहा, यो सबै कुरा च्याउ उत्पादनसँग जोडिएको विषय, च्याउ खेतीको सुरुवाती कम्पोस्ट मल, मल पनि बनाउनु भएको छ होइन त तपाईँहरूले?
हजुर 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 हो हो हजुर हजुर, यो मल बनाउने प्रक्रिया भयो।
यही हो मल भनेको चाहिँ। जस्ट यसमा अब च्याउ फल्छ होइन त?
हजुर हो, फल्छ, हो हो।
यसमा च्याउ फल्छ। यसलाई पोको पारेर प्लास्टिकमा राख्नुहुन्छ अथवा विभिन्न कुरामा राख्नुहुन्छ अनि
होइन, त्यो फेरि पोको पारेर प्लास्टिकमा राख्दैमा फल्छ भन्ने चाहिँ छैन। च्याउ भने चाहिँ एउटा सेन्सिटिभ भनौँ न, यो संवेदनशील खेती बाली हो होइन।
देखिन्छ नि। अँ अह
जसरी हामीले धान मकै कोदो लगाउँछौँ त्यसरी हामीले सोच्नु हुँदैन।
अँ
यसलाई हामीले बुझ्न सक्नुपर्छ, पढ्न सक्नुपर्छ, यसलाई चाहिँ नि महसुस गर्न सक्नुपर्छ।
अह
च्याउको सुरुदेखि अन्तिमसम्म, सुरुमा बनाउने यसलाई चाहिने खानेकुरादेखि यसलाई फलाउने प्रक्रियासम्म र फलिसक्दासम्म हामीले चाहिँ यसको भाषा हामीले बुझ्नुपर्ने हुन्छ।
यो झट्टै हेर्दा त निकै भयङ्कर देख्यौँ नि, यहाँ त एउटा छुट्टै संसार देख्यौँ।
हजुर हजुर हजुर।
खासमा यो कति क्षेत्रफलमा गर्नुभएको छ, यहाँ के के हुन्छ, कुन कुन प्रविधिबाट च्याउ उत्पादन गरिरहनु भएको छ?
अहिले चाहिँ नेपालमा यो कम्पोस्ट यार्ड बनाएर कम्पोस्ट बन्ने चाहिँ नि प्रक्रिया धेरै समयदेखि थिएन। यो भनेको चाहिँ नि सम्भवतः 5-7 वर्षदेखि चाहिँ नि व्यावसायिक प्र्याक्टिसमा नेपालमा काम भइरहेछ र हाइटेक फार्महरू खुलिरहेछन्।
आहा,
त्यसै गरिकन यो ध्रुव कृषि फर्म प्राली, ध्रुव कृषि फर्म लिमिटेड, जहाँ चाहिँ एउटा यो भनौँ न बटन मसरुमको र वेस्टरको कम्पोस्टको लागि एउटा हब हो है। यहाँ धेरै लगानीकर्ता हुनुहुन्छ, ठुलो लगानी, विशाल लगानी छ। यहाँ चाहिँ नि हामीले युनाइटेड भएर काम गरेका छौँ होइन। यहाँनिर के छ भन्दाखेरि हामीले यसमा चाहिने कच्चा पदार्थदेखि लिएर यसलाई फलाउनेसम्म हामीले यहाँ गरिरहेका छौँ होइन। यहाँ च्याम्बर देख्न सक्नुहुन्छ, हामीसँग 5-7 वटा च्याम्बर पनि छन् च्याउ फलाउनलाई होइन, वेस्टर्न बटन मसरुम फलाउनलाई है। त्यसै गरिकन अब यो कम्पोस्ट बनाउनको लागि अब यो थप यसमा हामीले कम्पोस्ट यार्ड थप्दै छौँ। यो बटन मसरुमको लागि स्पेसलाइज गरेर हामीले बटन मसरुम मात्रै उत्पादन गर्ने र अब वेस्टर्न मसरुमलाई पनि कन्ने च्याउ पनि खेती अब त्यसरी परालमा मात्रै होइन, कम्पोस्टमा खेती गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। सफल भएको छ, अनुसन्धान सफल भएको छ
अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले च्याउ उत्पादन मात्रै होइन, च्याउ उत्पादन गर्ने सोच भएका कृषकहरूलाई अथवा कृषकहरूसँग सहकार्य अथवा कृषकहरूलाई कम्पोस्ट मल पनि दिइरहनु भएको छ।
होइन हो।
ओहो हजुर, यो कम्पोस्ट मलबाट चाहिँ अहिले च्याउ खेती गर्ने किसानहरू कतिको बढेका छन्,
हामी होइन कम्पोस्ट मल भर्खर हामीले एकदम कम्पोस्ट मल भर्खर हामीले चाहिँ अनुसन्धान गरेर भनौँ अब प्र्याक्टिस गरेर चाहिँ नि यसलाई व्यावसायिक प्र्याक्टिसमा हामीले ल्याएका छौँ।
कहाँ कहाँ पुग्छ यहाँबाट? अँ
यसको एकदम रिजल्ट राम्रो छ।
हजुर,
हिजोको दिनमा जसरी खेती गरिन्थ्यो त्यसमा रिस्क पनि थियो, उत्पादन पनि एकदम कम थियो, यिल्ड पनि एकदम कम थियो।
अह,
तर आज चाहिँ कम्पोस्ट बनाएर खेती गरिसके पछाडि हजुरको एकदम धेरै उत्पादन होइन। जस्तो पहिला हामीले एक ब्याग 10 किलोको एक ब्यागमा हामीले चाहिँ नि 2 देखि 3 किलो फलाउँथ्यौँ भने अहिले 4 देखि 5 किलो एउटै लगानी एउटै हो, त्यही लगानीमा 4 देखि 5 किलो च्याउ फलाइरहेका छौँ है हजुर। देख्नु कम्पोस्ट मलबाट किन फलाइरहेका छौँ भन्दाखेरि हिजो हामी पराल, छ्वाली, खया या खोस्टा लगायतका सामान्य चाहिँ नि जुन कच्चा पदार्थ हुन्छ, अब बेसिक कच्चा पदार्थ भनौँ न, त्यसबाट हामी फलाउँथ्यौँ भने त्यसमा च्याउलाई चाहिने पर्याप्त न्युट्रिएन्ट थिएन, पर्याप्त खाद्य पदार्थ थिएन।
कम्पोस्ट मलमा। अह, अह,
त्यसले गर्दाखेरि अब कम्पोस्ट के भयो, एक चाहिँ नि च्याउले खानको लागि योग्य अवस्थामा चाहिँ नि परिणत भयो। अर्को भनेको कम्पोस्ट बनाउँदाखेरि हामीले एउटा च्याउको लागि चाहिने कुन च्याउ हो, त्यो च्याउले के चाहिँ खानेकुरा लिन्छ, के चिज चाहिँ महत्त्वपूर्ण छ होइन, बेसिक कुरा त त्यो हो नि त। त्यो चिज चाहिँ हामीले एड गरेर त्यसलाई चाहिँ फिक्स गरेर हामीले चाहिँ नि किसानलाई दिन्छौँ। त्यसले गर्दाखेरि यसको उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, क्वालिटी बढ्छ होइन, र बजारमा गुणस्तर युक्त च्याउ पनि खानका लागि जान्छ। त्यसले गर्दाखेरि खपत पनि बढ्यो हैन।
अब यो झट्ट यो भित्र प्रवेश गर्दा त च्याउ संसार त छुट्टै रहेछ त, च्याउको दुनियाँ कति ठुलो यो त उद्योग एउटा चाहिँ देख्यौँ हामीले।
हजुर हजुर हजुर, हो हो।
कति समयदेखि गरिरहनु भएको छ यहाँ?
यहाँ हामीले विगत अब गर्न त हामीले अब विगत लामो समयदेखि हामी प्र्याक्टिस गर्दै आइरहेछौँ, तर यहाँ चाहिँ इस्टाब्लिस गरेको चाहिँ 5 वर्ष भयो है। किनभने अब यो हुनको लागि त यत्तिकै यो त भएको छैन नि त। यो हुनको लागि धेरै हन्डो ठक्करहरू, धेरै तपाईँको प्र्याक्टिसहरू।